व्यवसायी सङ्घ यहाँलाई सम्मान गर्दै हुनुहुन्छ कैलाली उद्योग वाणिज्य सङ्घ। यो सम्मान पत्रको लागि अनुरोध गर्दछौँ।
नौ जिल्ला
होलसेल व्यवसायी सङ्घ वस्तुगतर्फ यहाँले सुदूरपश्चिम महोत्सव 2081 को आजको उद्घाटन समारोहमा
काँडाको धनी धनी संस्कृति बचाउन मन्त्रीज्यूलाई भनी, हो मन्त्रीज्यूलाई भनी, मन्त्रीज्यूलाई भनी, संस्कृति बचाउन लाग्यौ मन्त्रीज्यूलाई भनी।
वस्तुगत सम्मान प्राप्त गर्नुभएको छ।
यो मेरो माया
यसै गरी सम्मानित हुने व्यक्ति अन्तर्गत कैलाली उद्योग वाणिज्य सङ्घको कार्य समितिभित्र रहेर अहोरात्र खट्नुहुने कार्य समिति सदस्य हुनुहुन्छ दिपेन्द्र भट्टज्यू। उहाँलाई पनि सम्मानको लागि हामी अगाडिपट्टि आमन्त्रण गर्दछौँ। कार्य समितिको टिमभित्र रहेर विशेष खट्नुहुने दिपेन्द्र भट्टज्यू, यहाँको यो कामको हामी उच्च मूल्याङ्कन गर्दै तपाईँको आगामी दिनमा पनि सहयोगको अपेक्षा राख्दै यो सम्मान पत्रबाट सम्मान गरिन्छ। यसै गरी हरेक वर्ष सुदूरपश्चिम महोत्सवले यस सेरोफेरोका जो मान्छे समाजको लागि आफ्नो योगदान प्रदान गर्नुहुन्छ, त्यस्ता व्यक्तित्वहरूलाई सम्मान गरेर उहाँहरूलाई हौसला प्रदान गर्नुहुन्छ। त्यसै सन्दर्भमा 2081मा यानि कि यो 18औं संस्करण अन्तर्गत खेलकुदतर्फ मनिषा बोहराज्यूलाई उहाँहरूले सम्मान गर्दै हुनुहुन्छ। म आजको सम्मानित व्यक्तित्व मनिषा बोहराज्यूलाई अगाडिपट्टि आउनको लागि हार्दिक आमन्त्रण गर्दछु। उहाँ गोल्ड मेडलिस्ट हुनुहुन्छ र खेलकुदको क्षेत्रमा धेरै गुण लगाउनु भएको छ। यहाँलाई अझै धेरै धेरै प्रगतिको शुभकामना सँगै म मनिषाजीलाई सम्मान गरिदिनको लागि प्रमुख अतिथिज्यू सभाध्यक्षज्यूलाई हार्दिक आग्रह गर्दछु। विशेष गरी प्रमुख अतिथिज्यू।
र मनिषा बोहराले 8औं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा स्वर्ण पदक प्राप्त गर्नुभएको थियो। हामीमाझ मनिषा बोहरा खेलकुद क्षेत्रमा पुर्याएको योगदानका लागि सम्मानित हुँदै हुनुहुन्छ आजका प्रमुख अतिथि सभाध्यक्षज्यूबाट। सम्पूर्ण महानुभावहरूलाई उहाँको हौसला बढाउनका लागि ताली बजाएर सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँको हौसला बढाइदिनु हुन। आगामी दिनमा पनि मनिषा बोहराबाट सुदूरपश्चिमले या भनौँ नेपालले थुप्रै स्वर्ण पदक प्राप्त होस् भन्ने कामना गरौँ हामी सम्पूर्ण सुदूरपश्चिमवासीको तर्फबाट। र त्यसै गरी खेलकुद क्षेत्रबाटै सम्मानित हुने अर्को व्यक्तित्व हुनुहुन्छ लालबहादुर बटाला। उहाँलाई सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ र उहाँलाई सम्मान गरिदिनु र प्रमुख अतिथि र सभाध्यक्षज्यूलाई अनुरोध गर्दछौँ। लालबहादुर बटालाले नेपालको भलिबल प्रशिक्षक भएर नेपाललाई रजत पदक दिलाउनु भएको थियो। श्रीलङ्कामा भएको 20 वर्ष मुनिको कामा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगितामा उहाँले प्रशिक्षकको भूमिका निर्वाह गर्नुभएको थियो र नेपाललाई रजत पदक जिताउन सफल हुनुभएको थियो। उहाँलाई सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। र त्यसै गरी सम्मानित हुने अर्को व्यक्तित्व हुनुहुन्छ, खेलकुद क्षेत्रबाट नै हुनुहुन्छ त्रैलोक्यनाथ पाण्डेज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। लामो समयदेखि सुदूरपश्चिममा बसेर कराते र विविध खेलहरूको विकास र विस्तारका लागि उहाँले योगदान पुर्याउँदै आउनु भएको छ र देश विदेशमा रहेर, देश विदेशमा गएर पनि त्यहाँको खेल कौशललाई सुदूरपश्चिममा भित्र्याउन सफल हुनुभएको छ। विशेष गरी कराते र त्यसै गरी अन्य खेलमा उहाँले योगदान पुर्याउँदै आउनु भएको छ। हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ खेलकुद क्षेत्रमा सम्मानित हुने तिनै व्यक्तित्व मनिषा बोहरा, लालबहादुर बटाला र त्रैलोक्यनाथ पाण्डेज्यूलाई।
यसै गरी सम्मानित व्यक्तित्व
व्यक्तित्व वरिष्ठ सर्जन हुनुहुन्छ र उहाँ समाजसेवीको रूपमा पनि रहनु भएको छ। नेपाल नुरी गामे मस्जिद सङ्घको अध्यक्ष पनि रहनु भएको छ। लामो समयदेखि उहाँले सुदूरपश्चिममा स्वास्थ्य क्षेत्रमा पुर्याउनु भएको योगदानको सम्मान स्वरूप उहाँलाई सम्मान गरिएको छ। सम्मानित हुने व्यक्तित्व डाक्टर मेलाराज भन्सारीज्यूलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी सम्मानित हुने अर्को व्यक्तित्व हुनुहुन्छ स्वास्थ्य क्षेत्रबाट पुर्याउनु भएको योगदानको मूल्याङ्कन गर्दै भगवती बडाज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। लामो समयदेखि उहाँले स्वास्थ्य क्षेत्रमा पुर्याउनु भएको योगदान
र निजी क्षेत्र भनेको जहिले पनि सरकारको एउटा हेल्पिङ ह्यान्ड र मेरुदण्डको रूपमा स्थापित भइसकेको छ। निजी क्षेत्र बिनाको अर्थतन्त्र मलाई लाग्छ अहिले त्यति फलदायी सम्भव नहोला र जहिले पनि निजी क्षेत्रसित हाम्रो गर्ने व्यवहारहरू अलिकति कहिलेकाहीँ होला, टेक्निकली धेरै कुराहरूमा चाहिँ निजी क्षेत्रको पनि क्रियाशीलता नदेखिन्छ। तैपनि अब मैले इन जनरल सुदूरपश्चिम केसमा चाहिँ भन्नुपर्दा एउटा राम्रो सम्भावनाको सुदूरपश्चिम हो। हामीले सुन्दर सुदूरपश्चिम अभियानदेखि लिएर अहिले सुदूर पर्यटन केसमा पनि हामीले 2010देखि 2020को पिरियडलाई एउटा पर्यटन दशकको रूपमा यहाँको गन्तव्यहरू पहिचान गर्ने, प्रवर्धन गर्ने विषयमा 10 वर्ष केन्द्रित रह्यौँ र 2010देखि हामीले अब सुदूरपश्चिमलाई पर्यटनको माध्यमबाट बजारीकरण गर्ने र सुदूरपश्चिमको आय आर्जनको लागि चाहिँ एउटा महत्त्वपूर्ण अङ्गको रूपमा चाहिँ पर्यटनलाई स्थापित गर्ने, त्यसपछि कृषि, जलस्रोत, जडीबुटी, सुदूरपश्चिम जुन प्रकृतिले दिएको सम्भावनाहरू छ र यो सम्भावनालाई साँच्चीकै क्याच गर्नलाई मैले अहिले चाहिँ सानो एउटा अनुरोध गर्नै पर्ने के हुन्छ भने अहिले एउटा संयोग पनि राम्रो छ। हामीसित सङ्घीय सरकारको माननीय मन्त्रीज्यूहरू एकदमै पोटेन्सियल मन्त्रीज्यूहरू जिम्मेवार मन्त्रालयमा सुदूरपश्चिमकै 4 जना हामीले अब जिम्मेवार मन्त्रीज्यूहरू सङ्घीय सरकारमा पाएको छौँ। यो हाम्रो लागि चाहिँ एउटा आशाको किरण र एउटा मतलब रिजल्ट ओरिएन्टेड काम लिन सक्ने अवसर पनि हो। निजी क्षेत्र जहिले पनि यहाँहरूसित कोअर्डिनेसन गर्नलाई तयार छ र मेरो एउटा विनम्र अहिले पनि यहाँहरूलाई अनुरोध भने हाम्रो 4 जनै सङ्घीय सरकारको माननीय मन्त्रीज्यूहरू एक ठाउँ बसेर पोटेन्सियल मान्छे दुई चारवटा निजी क्षेत्रको।
महोत्सव 2081मा हामीले यस महोत्सवको भव्य सफलताको शुभकामना सँगै आफ्ना मन्तव्य राखिदिनको लागि छोटो मिठो मन्तव्यको लागि म यति बेला हार्दिक अनुरोध गर्दछु। नागरिक सुदूरपश्चिमका संस्थापक अध्यक्ष, नागरिक सुदूरपश्चिमका संयोजक आदरणीय माधव प्रसाद महतोज्यूलाई विनम्र अनुरोध गर्दछु। सम्बोधन यहाँको मन्तव्य सर्ट स्पिच राख्ने क्रममा हामी रोक्दैछौँ।
नमस्कार। आज हामीले एउटा सुदूरपश्चिमको राष्ट्रिय पर्वको रूपमा मान्यता लाग्ने उद्योग वाणिज्य र उद्योग सरकारले पाएको बेलामा सुदूरपश्चिम प्रदेशभरिकै डिस्ट्रिब्युटरहरूको सहकार्यमा एउटा सुदूरपश्चिमको राष्ट्रिय पर्वको रूपमा हामीले स्थापित गरेको छौँ। सुदूरपश्चिमको राष्ट्रिय महोत्सवको अर्थात् अनुसरणमा हामी दैलो चेरेका छौँ। यस कार्यक्रमका प्रमुख अतिथि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका माननीय मन्त्री दामोदर भण्डारीज्यू र यहाँ मञ्चमा आसीन
शिवजीको पाइला, शिवजीको पाइला, मसिनो बालुवामाथि।
सङ्घीय सरकारका माननीय मन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, प्रदेश सरकारका मुख्यमन्त्रीज्यू, पूर्व मुख्यमन्त्रीज्यू र प्रदेश सरकारका मन्त्रीज्यूहरू, नेपाल सरकारका राष्ट्रिय सेवक कर्मचारीज्यूहरू।
उद्घाटन भइसकेपछि राष्ट्रिय कलाकारहरूको प्रस्तुति पनि रहनेछ र अब हामी शुभकामना मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र हामी वक्ता महानुभावलाई विनम्र हृदयदेखि नै अनुरोध गर्न चाहन्छौँ। हामीसँग निकै कम समय छ, यहाँहरूले जति थोरै बढीमा 3 मिनटको समय लिएर मात्रै आफ्नो मन्तव्य राखिदिनु होला भन्ने हाम्रो विनम्र अनुरोध रहेको छ र यसै क्रममा आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनका लागि
शुभकामना मन्तव्यभन्दा अगाडि सुदूरपश्चिम महोत्सव 2081मा 10 बुँदे मागपत्र रहेको छ। यो मागपत्र वाचन गरेर सुनाइदिनको लागि यस उद्योग वाणिज्य सङ्घ कैलालीका महासचिव ओम मिश्रज्यूलाई विनम्र अनुरोध गर्दछु। प्रस्ताव हामीलाई।
गाउने यति राम्रो गाउँछ।
सम्पदाको धनी प्रदेश हो, यो हामीले भनिरहनु पर्दैन, बताइरहनु पर्दैन, यो आफैमा सबैलाई उजागर भएकै कुरा हो। हाम्रा संस्कृतिहरू हामीमा प्रस्तुत भइरहेका छन्, चाहे ती संस्कृति
धनगढी महोत्सव लाग्दा भयो चमत्कार, भयो चमत्कार। दार्चुलाको तर्फबाट सबलाई नमस्कार, सबलाई नमस्कार। हाई संस्कृति हाई प्रकृति चोली घाघरी।
र यहाँहरूमाझ अहिले प्रस्तुत भइरहेको दार्चुला सेवा समाजको यो छलिया नाच रहेको छ। र यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ, अपिङमारमा बनेको भाङ्गाको लुगा, घाँगरा चोली, दौरा सुरुवाल र परम्परागत पहिरन लगाएर उहाँहरूले यो संस्कृति यहाँहरू समक्ष आफ्नो प्रस्तुति दिइरहनु भएको छ। भाङ्गाको लुगा र छलिया नृत्यलाई अगाडि बढाउन सबैको साथ र सहयोगको अपेक्षा गरेका छौँ भन्ने सन्देश मालिकार्जुन दार्चुला सेवा समाजले गरिरहेको छ।
एउटा कुरा राखिहाले माननीय ज्यूलाई, माननीय ज्यूलाई छिट्टै नेपाल फर्काइदिनु विपिन जोशीलाई, विपिन जोशीलाई। हाई संस्कृति हाई प्रकृति चोली घाघरी। हे अपिमान यार्सा गुम्बा संस्कृतिको धनी।
धेरै धेरै धन्यवाद मालिकार्जुन दार्चुला सेवा समाजका छलिया नृत्यको लागि। यो सम्पूर्ण टिमलाई अत्यन्तै राम्रो बनेर आफ्नै हातले बनाएका लुगा लगाएर लुखारको प्रदर्शनी जुन तपाईँले दिनुभएको छ, निकै सराहनीय छ। तपाईँप्रति उद्योग वाणिज्य सङ्घ कैलाली हार्दिक आभार व्यक्त गर्दै युवा संस्कृति जोगाउने काम हामी सबैको दायित्व सम्झिँदै अब यस पछाडि हामी अर्को झाँकीलाई अनुरोध गर्दछौँ। भवानीजी,
9 नम्बर, 9 नम्बर।
राम जानकी युवा क्लब जोशीपुरबाट आउनुभएको भुम्टहवा नाच। यी संस्कृतिहरूमा धेरै इतिहास बोकेको हुन्छ। यी कुराहरूलाई उत्खनन गर्यो भने, यसको बारेमा वर्णन गर्यो भने सम्भवतः हामी आज दिनभरि पनि यसको बारेमा बताउन सक्दैनौँ। यति धेरै संस्कृतिका धनी छौँ हामी। तर
सुदूरपश्चिम परदेश हारे थरी थरी संस्कृति हमारी रंगी रंगी भेष, हारे थरी थरी संस्कृति हमारी रंगी बिरंगी भेष। आहा सुदूर पश्चिम परदेश, आहा सुदूर पश्चिम परदेश, हारे थरी थरी संस्कृति हमारी रंगी बिरंगी भेष। आहा थरी थरी संस्कृति हमारी रंगी बिरंगी भेष। आहा सुदूर पश्चिम परदेश, आहा सुदूर पश्चिम परदेश, हारे थरी थरी संस्कृति हमारी रंगी बिरंगी भेष, हारे थरी थरी संस्कृति हमारी रंगी बिरंगी भेष। हारे घोडा घोडी बेडा बाबा गोदावरी धाम, हारे गोदावरी धाम, हारे बडी मलिका शैलेश्वरी खत्तर हाम्रो स्थान। आहा सुदूर पश्चिम परदेश, आहा सुदूर पश्चिम परदेश, हारे थरी थरी संस्कृति हमारी रंगी।
अरे थरी थरी संस्कृति हमारी रंगी बिरंगी भेष।
हामीलाई हेर्न त निकै रहर छ, तर समय निकै कम छ। सकेसम्म यहाँहरूले
अरे गौरा गुरही होरी दिवाली है हमरो पहचान, अरे है हमरो पहचान, अरे हमरी संस्कृति हमरो पहचान, सब मिलके बसामै। आहा सुदूरपश्चिम प्रदेश, आहा सुदूरपश्चिम प्रदेश, अरे थरी थरी संस्कृति हमारी थरी थरीको भेष, आहा थरी थरी संस्कृति हमारी थरी थरीको भेष, आहा थरी थरी संस्कृति हमारी थरी थरीको।
कमेडी मान्छे एक, प्रतिभा अनेक, अत्यन्तै प्रतिभावान कलाकार राजा राजेन्द्र पोखरेल आइसक्नु भएको छ। उहाँको विशेष कमेडीबाट हामी मनोरञ्जन लिनेछौँ। उहाँको विशेष प्रस्तुति हामीले हेर्नेछौँ। तपाईँ सबैलाई यो जानकारी गराउन चाहन्छु। त्यसै गरी लोकप्रिय गायिका लक्ष्मी आचार्य पनि आइसक्नु भएको छ। उहाँको
ज्यूलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम पनि रहेको हुँदा ज्ञापन पत्र बुझाउने कार्यक्रम केही ढिलो हुनेछ र त्योभन्दा अगाडि एउटा सानो उपहारको प्रसङ्गलाई म जोड्न चाहन्छु। त्यही भएर मैले मन्जुजीलाई रोक्न खोजेको हो। सुदूरपश्चिम मोबाइल व्यवसायी सङ्घको तर्फबाट यो महोत्सवलाई सफल पार्ने एकजना कैलाली उद्योग वाणिज्य सङ्घको कर्मचारीलाई
कसरी अगाडि बढाउने, यो सुदूरपश्चिमलाई समुन्नत सुदूरपश्चिमलाई कसरी अगाडि बढाउन सक्ने भन्ने कुरा यो निजी क्षेत्रकै कुराहरू हो। निजी क्षेत्रलाई जब सरकारले प्रायोरिटी नदिकन अगाडि नबढाइकन अर्को विकल्प नभएको पनि म अनुरोध गर्न चाहन्छु। यी कुराहरू गर्दै गर्दा आज एउटा महोत्सवको अवस्था पनि हो र आज हर्षोल्लासको दिन पनि हो। त्यसैले चाहिँ सुदूरपश्चिममा जहिले पनि चाहिँ कैलाली उद्योग व्यवसायीदेखि लिएर सबैलाई चाहिँ अप्ठ्यारो महसुस भइरहेको पनि मैले अनुरोध गर्न चाहन्छु। यसै गरी आज जुन परिस्थितिमा हामी बसेका छौँ, जुन अवस्थामा हाम्रो देशको आर्थिक अवस्था छ, यसलाई चलायमान बनाउने सबैभन्दा महत्त्वपूर्ण भनेकै सार्वजनिक यातायात नै हो। जबसम्म यसको सही रूपले चाहिँ यसलाई हामीले चाहिँ एउटा ट्र्याक अनुसारको हामीले यसलाई रूपान्तरण गर्न सक्दैनौँ, तबसम्म हामीले राज्यले स्टेटले बिल्कुल गर्न खोजेका जुन चाहिँ आर्थिक उन्नतिको कुराहरू चाहिँ तर्फमा मात्र।
र हरेक वर्ष सुदूरपश्चिम महोत्सवलाई महामहोत्सव बनाउनका लागि आफ्नो तर्फबाट आफ्नो क्षमता कला प्रस्तुत गर्दै आउनुभएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। र सम्मानित हुने सम्पूर्ण क्षेत्रका व्यक्तित्वहरूको सामूहिक फोटो सेसनका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो स्टेज अगाडि हाम्रा प्रमुख अतिथि, सभाध्यक्ष, विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई पनि सामूहिक तस्बिरका लागि म हार्दिक अनुरोध गर्दछु। र यसैबिच हामीले क्रमशः यहाँहरूमा हाम्रा सांस्कृतिक झाँकीहरू पनि प्रस्तुत गरि नै रहेका छौँ। अहिले हामीमा अटान सेवा समितिको पुतला नाच चौथो नम्बरमा रहेको बजारको भइरहेको छ। हामीमा ढाके नाच भोटाङको प्रचलित एउटा मौलिक नाच रहेको छ र हामी यहाँ सामूहिक फोटो सेसनको कार्यक्रमलाई पनि अगाडि बढाउन गइरहेका छौँ। हार्दिक बधाई छ यही क्षेत्रमा योगदान पुर्याउनु हुने व्यक्तित्वहरूलाई जो सम्मानित हुनुभएको छ। र धेरै धेरै धन्यवाद। र हामीले ढाकी प्रस्तुति, शुभकामना मन्तव्य, सम्मानका कार्यक्रमहरूलाई हामी क्रमशः रूपमा अब अगाडि बढाउन गइरहेका छौँ। हामीसँग समय अभाव रहेको छ, त्यसगरी राष्ट्रिय कलाकारहरूको प्रस्तुति पनि हामीमा रहेको छ र फेरि पनि हामी हाम्रा अन्य कार्यक्रमहरू हामीमा छन् र त्योभन्दा अगाडि हामी शुभकामना मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र हामी विनम्र राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति पनि हामीमा रहनेछ। र अब यसपछि हामीमा उसु प्रदर्शनी हुनेछ र यो उसु प्रदर्शनी नेपाल उसु महासंघका केन्द्रीय सह कोषाध्यक्ष, सुदूरपश्चिम उसु संघका उपाध्यक्ष तथा कैलाली जिल्ला उसु संघ धनगढीका अध्यक्ष राजीव गुप्ताको नेतृत्वमा अब उसुका खेलाडीहरूले विशेष प्रस्तुति हामीमा देखाउँदै हुनुहुन्छ र उसु खेलका सहायक प्रशिक्षक तथा अन्तर्राष्ट्रिय निर्णायक रहनु भएको छ रतन खातीज्यू। र उसु खेलको प्रदर्शनी हामीमा रहने नै छ र हामी शुभकामना मन्तव्यको क्रमलाई अगाडि बढाउन गइरहेका छौँ। फेरि पनि हाम्रा वक्ताहरूलाई हृदयदेखि नै विनम्र अनुरोध रहेको छ समय अभावका कारणले कृपया छोटो मिठो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नेपाल यातायात राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष विशेष स्वाज्यू आफ्नो छोटो मिठो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यस भव्य र सभ्य कार्यक्रम सुदूरपश्चिमकै महोत्सव 2081को जुन पावन अवसरमा आज उद्घाटन सत्रमा मलाई पनि अतिथिको रूपमा निमन्त्रणा गरी निःशब्द राख्न दिनुहुने भएकोमा आयोजक नेपाल उद्योग वाणिज्य व्यापारिक सङ्घलाई आभार व्यक्त गर्दै र यहाँ यस कार्यक्रमका सभाध्यक्ष यातायात उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, प्रमुख अतिथि सङ्घीय सरकारका उद्योग मन्त्रीज्यू, त्यसमा आसीन सम्पूर्ण व्यक्तित्वहरू, प्रदेश मन्त्रीज्यूहरू।
यहाँले शैक्षिक क्षेत्रमा पुर्याउनु भएको योगदानको मूल्याङ्कन गर्दै सुदूरपश्चिम महोत्सव 2081ले यहाँलाई यो सम्मानबाट सम्मान गरिराखेको छ। सो म अगाडिपट्टि आमन्त्रण गर्न चाहन्छु श्री मदन राज जोशीज्यू।
र मदनलाल जोशीको बारेमा भन्नुपर्दा लामो समयदेखि शिक्षा क्षेत्रमा सक्रिय हुनुहुन्छ। एमएससी गर्नुभएको छ त्रिभुवन विश्वविद्यालयबाट। 2056 सालदेखि पेसागत सेवामा प्रवेश गर्नुभएको हो घोडाघोडी नगरपालिका वडा नम्बर 9 सीताकुण्ड माविबाट। त्यसै गरी जनप्रिय मावि, त्यसै गरी जनप्रिय माविमा व्यवस्थापक तथा सहायक पदमा रहेर पनि उहाँले सेवा गर्नुभएको छ। खप्तड बहुमुखी क्याम्पसका संस्थापक क्याम्पस संचालक रहेर हालसम्म सेवा गरिरहनु भएको छ। 2058 सालदेखि अखिल नेपाल टिचर्स युनियनमा कैलाली जिल्ला सल्लाहकार भएर काम गरिरहनु भएको छ भने उहाँले शिक्षा क्षेत्रमा विभिन्न सङ्घ सङ्गठनमा रहेर शिक्षाको विकास र विस्तारका लागि अतुलनीय योगदान पुर्याउँदै आउनुभएको छ। र त्यसै गरी अर्को सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ मनोरञ्जन क्षेत्रबाट गणेश बहादुर साउद। उहाँलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। मनोरञ्जन क्षेत्रमा पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँलाई यो सम्मान पत्र हस्तान्तरण गरिएको छ।
जगलाई परदेशीलाई प्यारो आफ्नै देश, आफ्नै बोली मिठी आफ्नै भाषा भेष, आफ्नै ठाउँको आफैले बात। हो